सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म एसआई चौताराको माथिल्लोपट्टि मित्रे पुलको बिचमा रहेको एसडिबी रोज गार्डनको तल्लो साइडबाट तपाईँहरूलाई मैले यो भिडियो देखाइरहेको छु। यहाँ देख्न सकिन्छ मित्रे पुल, यहाँ सानो सेमी वाबु देखिन्छ यहाँ बच्चाहरूको लागि। यहाँ विशेष गरी अलिक सिनियरहरू, प्यारेन्ट्सहरू पनि बसिदिनुहुन्छ, नबसिदिनु होला। यो स्पेसली बच्चाहरूको लागि मात्रै राखेको यो। र यो स्विङ पनि होइन, यसो राखेर फोटो खिचाउनको लागि मात्रै हो यो बच्चाहरूको लागि। त्यसो भएको हुनाले अलिकति खतरा हुन सक्छ, ठुलो मान्छेहरू हेभी हेभी वेटहरू बसिदिँदाखेरि। यसरी अहिले हाम्रो फाउन्टेन चाहिँ अलि अस्ति मर्मत सम्मत गरेर एकदम मजाले चलिरहेको छ, एकदम वेल कन्डिसनमा। देखिन्छ यसको प्रेसर, यो चाहिँ हाई भोल्टेजमा अहिले चलिरहेछ, लो भोल्टेज हुँदा अहिले चल्दैन। र यसरी एसडिएस रक गार्डन पारिपट्टि छ भने वरिपट्टि एसएनएस चौतारा एसडिबी रोज गार्डन। अहिले रोज चाहिँ हाम्रो छैन, रोज चाहिँ अहिले अफ सिजन भएको कारणले गर्दाखेरि पुरै कटिङ गरेर राखेको छ। अब यो सिजन लागेपछि फेरि खुल्नेछ। अहिले बिहानको समयमा पर्यटकहरू आइराख्नु भएको छ धेर थोर। र यहाँनिर देख्नुहुन्छ बाहिरपट्टि अहिले थुप्रै आउन थाल्नु भएको छ, आउँदै हुनुहुन्छ र केही आएर यहाँ माथि श्रमदान गरिराख्नु भएको छ। म श्रमदान स्थलतिर पनि तपाईँहरूलाई लाँदैछु। अहिले म माथिल्लोपट्टि श्रमसस्कृति पार्कको प्रवेशद्वारको नजिकै थुपारेको ढुङ्गामा पारिपट्टि एसडिएस रक गार्डनको चिल्ड्रेन पार्कमाथि प्रोटेक्सनको लागि ढुङ्गा कलेक्सन गर्ने कामहरू भइरहेको छ। यहाँ देख्न सक्नुहुनेछ, यहाँ ढुङ्गा उठाइराख्नु भएको छ। यहाँ दिदीहरू घुम्न आउनु भएको, यसरी यहाँ अहिले श्रमदान गरिराख्नु भएको छ। श्रम संस्कृति पार्क जोगाउनलाई, एसडिएस रक गार्डन जोगाउनलाई। यहाँ वृद्ध दिदी जोगेर गर्नुहोस् है। यहाँ यता टिप्नेमा चाहिँ बसौँ न, यता लाइनमा चाहिँ बस्नु। दिदी यता आउनुहोस्, यता भित्र छिर्नुहोस् बिस्तारो है, अझै भित्र, अझै भित्र। यहाँ ढुङ्गा दिनेमा चाहिँ एकजना लु, उहाँहरू घुम्नु आउनु भएको। दिदी हजुर कहाँबाट आउनुभएको तपाईँहरू?
हामी उता चकरहटीबाट भाइ।
ए चकरघटीबाट।
हजुर, म चाहिँ छिन्ताङबाट हो।
ए धनकुटा।
म चाहिँ धरमचार, अहिले चाहिँ चकरघटी बस्छु।
ए लु, तपाईँहरूलाई हार्दिक स्वागत पनि छ।
यो भाइ अस्तिदेखि आउने कि कोही बिमारी भयो, कोही के भयो कि आज जुर्यो।
हजुर, आज जुर्यो बिहानको समयमा होइन यहाँ। हजुर, ए धनकुटा मुगाबाट।
धनकुटा मुगाबाट।
ए लु, धनकुटा चकरघट्टी बाट यहाँनिर आएर श्रमदान गरिराख्नु भएको छ दिदीहरू। यहाँ अरू हाम्रो भने यहाँ स्थानीयहरू नै हुनुहुन्छ सबैजना यहाँ।
त्यत्रो अमेरिका लन्डन बनाउनु भएको छ, हेर्नुहोस्।
हजुर
यो ठाउँमा घुम्नु नजाऊ छोरा अमेरिका लन्डन। यहाँ हर्क साम्पाङ हाम्रो मेयर अमेरिका।
हजुर
आज एकदम खुसी, हामी खुसी छौँ।
हजुर।
आज हामी राम्रो सपन हेर्छु राति। म छिन्ताङबाट बहिनी। हजुर,
अब अमेरिका पनि अमेरिकनहरूले काम गरेर बनाएको नि त होइन। अब हामी नेपालीले चाहिँ नेपालीले काम गरेर नेपाल बनाउनुपर्छ।
अब सबैले बनाउने, गोरा वारियर बोलाउने, हङकङबाट बोलाउने, हामी नराख्ने।
हजुर हजुर हजुर
धरनबाट धरमदेखि सबै बोलाउने। म यहाँ हर्क साम्पाङ मेयर हाम्रो छोरोले गर्नुभएको छ, मलाई धेरै रमाइलो लागेको छ।
हजुर हजुर
हामी नि यसरी हाम्रो पहिलाको नेताले गरेको थियो भने अर्काको देशमा एक महिना 3 दिन जेल बसेर म आएको हो।
हजुर।
कुन ठाउँमा बस्नुभयो दिदी?
कुवेतमा मेरो स्पोन्सरले पैसा नदिएर म जेल बसेर आएको।
ओहो, हजुर
यहाँ नेपालको त के हो, पुलिसहरू त हाम्रो छोराहरू हो।
हजुर।
अर्काको देशमा बरार गरेर भन्छ, मार्ने हुन् कि उ गर्ने हुन्।
कति दुःख छ होइन दिदी विदेशमा?
धेरै धेरै बाबु धेरै दुःख।
तपाईँहरूको चकरहटी हो कि देवीघाट?
भाँडा मोल्यो, पैसा टाइममा नलिने, खानु नलिने।
हजुर।
अनि त्यसपछि म त मेरो ऊ आइडी छोडेर अनि भागेँ। अनि त्यस पछाडि अनि एक महिना 5 दिन जेल राख्यो।
हजुर
र म आउँदाखेरि नि काठमाडौँको पशुपतिमा मैले दर्शन गरिनँ।
हजुर
मेरो गल्ती के थियो त? मैले उहाँ चोरी डकैती गरेको होइन। मेरो स्पोन्सरले मेरो पैसा दिएन, म जेल बसेँ।
हजुर
त्यसले गर्दाखेरि अब हाम्रो छोराछोरी जम्मै बोलाउने, यो हर्क साम्पाङ साथ सहयोग गऱ्यौँ भने यहीँ दिनुहुन्छ जागिर छोराले।
हजुर हजुर।
हजुर, हे त्यो बाजे त अलिक नराम्रो अप्ठ्यारो बोल्छ नि, सर्ट पऱ्यो भने कुट्छु भन्नु।
हो, यहीँ स्वदेशमा रोजगार हुनुपर्छ होइन। हाम्रो कोही पनि नेपालीहरू विदेशमा गएर दुःख नपाउन्। यसरी त्यही भएर त यहाँनिर यहाँहरू सबै यहाँदेखि यता चाहिँ हर्क साम्पाङले रोजगार दिनुभएको छ। यी सबै यहाँ लाइन लागेर अहिले।
हामीले चाहिँ रोजगार त साह्रै जाने बेलाको चाहिँदैन।
हजुर, स्वदेशमै गरौँ होइन, विदेशमा दुःख पाउनुभन्दा स्वदेशमै केही गरेको राम्रो।
यही गर्ने, हामी यही गर्ने।
हजुर, ल पानी खानुहोस्, पानी पानी। ल यसरी यहाँ हाम्रो दिदीले भनिसक्नुभयो, उहाँ कुवेतमा स्पोन्सरले पैसा नदिएर एक महिनासम्म जेल बस्नुभएको दुःखद कुरा सुनाउनु भयो। यसरी हाम्रो थुप्रै चेलीबेटीहरू विदेशमा दुःख पाइराख्नु भएको छ। त्यो कसको कारणले गर्दा त हाम्रो देशको नेतृत्वको कारणले गर्दाखेरि, हाम्रो देशको नेताहरूको कारण, हाम्रो नेतृत्वको अक्षमताको कारणले गर्दाखेरि थुप्रै त्यस्ता दिदीबहिनीहरूले दाजुभाइहरूले विदेशमा दुःख पाइराख्नु भएको छ, पसिना बगाइराख्नु भएको छ, बेइज्जतीको श्रम शोषण भइरहेछ, राम्रो सेवा सुविधा दिइँदैन। त्यसो भएको कारणले गर्दाखेरि आफ्नै देशमा रोजगार पाइयो भने कति खुसी होइन। र यसरी अहिले यो झाँक्री दहको ओपनिङको लागि तीव्र तयारी। यहाँनिर यो माथिल्लो चाहिँ यो टाली अलिकति यहाँ लेभल चाहिँ यस्तो गर्दै हेर्नु, छाम्नुहोस् है, यसरी यसो गर्दै नि। यहाँ धार भयो भने चाहिँ यो उच्च छ एक साइड भन्नुपर्छ। यहाँ पनि यो अलिकति उच्च, हल्का ठ्याक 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 हेर्नुपर्छ। कर्नीको टुप्पोले हानेर यसरी यहाँनिर माथि चाहिँ टाइल लगाइदिए फोहोर नहोस् भनेर देख्न सकिन्छ। तल्लो सेक्सन यहाँ हिजो हाम्रो दिदीबहिनीहरूले चिटिक्क सफा पार्नुभयो। यहीँनिर ल केरो पनि फलेछ है हाम्रो झाँक्री दहको छेउमा केरा फलेछ, यहाँ देख्न सकिन्छ। यहाँनिर अहिले झाँक्री दह ओपनिङको लागि तीव्र तयारी भइरहेको छ। यहाँ तल्लो सेक्सन सरसफाइ गरिसक्यो, अब माथिल्लो सेक्सन सरसफाइ गर्ने। ओहो, भित्र बस्न पाइँदैन हजुर, भित्र होइन होइन होइन, भित्र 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 होइन होइन। पर्यटकहरू भित्र बसिदिनु हुँदैछ। यसरी बिहानै आएर यसरी खिचिराख्नु भएको छ, घुमिराख्नु भएको छ। आदरणीय दर्शकवृन्दहरू, अहिले मेरो फ्रेममा हुनुहुन्छ पाहुनाहरू सिक्किमबाट आउनु भएको छ। तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो श्रम संस्कृति पार्कमा।
Thank you.
हजुर, के विशेष घुम्नलाई आउनु भएको है?
हामी विशेष चाहिँ माथि बुढो सुब्बामा भाकल थियो, त्यहाँ मन्दिरको दर्शन गरेर आएको थियौँ।
हजुर हजुर हजुर
र यहाँनिर यो श्रम स्मृति पार्क पनि यहाँनिर बनिँदैछ भन्ने एउटा यहाँको लोकल मान्छे संस्कृति पार्क, यहाँको लोकल मान्छेहरू, यहाँको अनरेबल मेयर साहब हर्क साम्पाङ साहबको अगुवाईमा आफ्नो पब्लिक मतलब इन्भल्भमेन्टमा है, यहाँको आफ्नो
हजुर, श्रम संस्कृति। हजुर हजुर हजुर
लोकल पब्लिकको श्रमद्वारा चाहिँ एउटा ब्युटिफुल पार्क बनिँदैछ भन्ने थाहा भएको कारणले गर्दाखेरि चाहिँ हामी पनि यहाँनिर के कसो रहेछ भनेर आएका थियौँ। राम्रो लाग्यो, राम्रो पार्क बनाउनु हुँदै रहेछ।
हजुर, हजुरको शुभ नाम भनिदिनुहोस् न।
प्रकाश सुब्बा।
हजुरको?
रोशन सुब्बा।
युगाङ सुब्बा।
हजुर, ए तपाईँको एउटै फ्रेम भन्नुहोस् तपाईँको?
हजुर।
हजुर, राकेश छेत्री।
हजुर, भर्खर आउनु भएको छ, हजुरलाई कस्तो लाग्यो त हाम्रो श्रम संस्कृति पार्क मेयर हर्क साम्पाङको परिकल्पना?
एकदमै राम्रो लाग्यो। अब एकदमै लोकल मान्छेहरूलाई इन्भल्भ गराएर आफ्नै श्रम अनि आफ्नै मेहनतद्वारा बनाइएको पार्क है।
आफ्नोपन छ यहाँ चाहिँ, आफ्नोपन छ यहाँ जस्तो लाग्यो।
हजुर, हामीले दिन खोजेको पनि हाम्रो यो यसलाई श्रमलाई चाहिँ एउटा संस्कृति रूपमा विकास गर्नुपर्छ। श्रम नगरी कुनै पनि देश बनेको होइन, होइन भन्ने हाम्रो त्यो आउने जेनेरेसनलाई, न्यू जेनेरेसनलाई दिन खोजिराख्नु भएको छ। उहाँको कन्सेप्ट भनेको नै सबैलाई श्रमजीवी बनाउने होइन। त्यो भएको हुनाले यसलाई चाहिँ यो चाहिँ अब किन अलिकति डिफ्रेन्स छ भने बिना बजेट होइन, संसारभरि त अब जहीँ पनि अब सिक्किममा पनि गभर्मेन्टबाटै विशेष बजेटहरू विनियोजन गरेर धेरै थुप्रै बनाएका छन् होइन। अब पर्यटनको लागि त हामी त अब सिक्किम चाहिँ हाम्रो सिक्ने ठाउँ नै भन्छौँ होइन। सिक्किमबाट हामीले धेरै सिकिरहेछौँ। त्यसै गरी हामीले पनि सिक्दैछौँ यहाँ धरानलाई कसरी पर्यटकीय सर्न, जस्तो सिक्किम पर्यटनको क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्छ अहिले इन्डियाको एउटा स्टेट मध्येमा होइन। त्यसै गरी हामी पनि सस्टेन चाहिँ पर्यटनबाट हुन सकिन्छ भन्ने एउटा कन्सेप्ट लिएर यो काम गरिरहेछ। अनि तपाईँहरू कति दिन बस्नुहुन्छ यहाँ?
हामी हिजो आएको, आज फर्किँदैछौँ।
हिजो आउनुभएको, आज फर्किनुहुन्छ।
एकदम सर्ट टुर थियो।
हजुर, सिक्किमबाट धेरै आउनुहुन्छ यहाँ, धेरै अहिले सिक्किमबाट आएर हामीलाई सहयोग गरिराख्नु भएको छ होइन, आर्थिक, नैतिक, सैद्धान्तिक हरेक हिसाबले। किनकि हामी त एउटा बोर्डरले डिफ्रेन्ट भए पनि होइन, छुट्टै भए पनि हामी भावनात्मक रूपमा त हामी त एउटै छौँ होइन। हाम्रो सबै वेशभूषा, रहनसहन होइन, भाषा संस्कृति भएको कारणले गर्दा पनि हामी एक किसिमको एट्याचमेन्ट छँदैछ। त्यसमाथि पनि अझ यो हर्क साम्पाङ अभियानले होइन धेरै हामीलाई चाहिँ जोडिने मौका पाएका छौँ होइन, आइदिनुहुन्छ, धेरै हामीलाई खुसी लाग्छ। किनकि हामीले यो जति पनि बनाएको समाचारहरूमा चाहिँ धेरैभन्दा धेरै पर्यटक आएर हेरिदिनु भएर तपाईँहरूको प्रतिक्रियाहरू हामीले जान्ने मौका होइन पाइरहेछौँ र सिक्ने मौका पनि पाइरहेछौँ भन्दै हजुरबाट बिदा हुन चाहन्छु। Thank you, thank you for.
Thank you.
आदरणीय दर्शक महानुभावहरू, अहिले म बाँझोगरामा छु है। बाँझोगराको श्यामचोक यहाँ देख्न सक्नुहुन्छ। यहाँ त यो साइड चाहिँ श्यामचोक हुन्छ होला। यहाँबाट यता यो श्यामचोक एरिया ठ्याक्क यहाँनिर जस्तो मैले फेरेको झन्डा फरफराइरहेछ यहाँ। यहाँ मेरो दोकान, यो चाहिँ मेरो अहिले काकाको घरबाट यहाँनिर यो भिडियो लिइरहेको छु मैले। मेरो दोकान यहाँनिर, यहाँ श्यामचोक छ यहाँनिर। यहाँ केही कामहरू भइरहेछ, त्यो भएर आज म पार्कबाट आएर यहाँनिर यहाँ थोरै समय दिइरहेको छु यहाँ काकाको घरमा। यहाँ देख्न सक्नुहुन्छ यसरी पहिलेको बाँझोगरा, नामै बाँझोगरा, किनभने बाँझो गराहरू थियो, त्यो भएर बाँझोगरा भनेको। अहिले घरै घर भएको छ। सहरीकरणले यति तीव्रता पाएको छ, यहाँ देख्न सक्नुहुन्छ कति घर बढ्यो। म किनकि 44 सालदेखि यो क्षेत्रको जाना गर्छु, यति घर बढेको छ, साध्यै छैन यहाँ खनेर हजारौँ घरहरू बढाएका छन्। यो माथि देखेको सानो डाँडा यहाँ देख्न सक्नुहुन्छ, यसरी साउने डाँडा यहाँ देखिन्छ। ठिङ्गाबारी, कुहिरो लागेको ठाउँ चाहिँ ठिङ्गाबारी देखि तलतिर पानमरा, उतापट्टि चाहिँ राजारानी ठुलो डाँडाहरू चाहिँ राजारानी डाँडा क्षेत्र पर्छ।
माथि टाकुरे र यसरी क्षितिजमा देखेका ठाउँहरू चाहिँ चोक्टी केराबारीहरू पल्लो साइड पर्छ। यो पहाडदेखि उतापट्टिको चाहिँ यहाँ तल, यहाँ तल्लो सेक्सन इन्जिनियरिङ कलेज यहाँ देख्नुहुन्छ। यहाँ इन्जिनियरिङ कलेज यो तल्लो सेक्सनमा पुरै यसरी इन्जिनियरिङ कलेज वारपार छ यहाँ। यो सबै इन्जिनियरिङ कलेज। यहाँ पर देख्नुहुन्छ रेडियो स्टेसन टावर, अहिले निर्माणाधीन बस पार्क त्यही एरियामा छ। यहाँ देख्न सक्नुहुनेछ यो रेडियो स्टेसन जापानिज प्रविधि र जापानिज सहयोगमा बनिएको यो रेडियो स्टेसन। यो पुरै पहिला बारी थियो, मैले थाहा पाउँदा त्यहाँ बिरलै घरहरू पाइन्थ्यो। संसारभरि यसरी सहरीकरणले गर्दाखेरि जमिनहरू सबै भरि भराउ छ, जङ्गलहरू मासिएको छ। यो 100 वर्ष अगाडिसम्म यो जङ्गल थियो यो ठाउँमा। अहिले पुरै यो सहरले घरै घर भएर यो ढाकिएको छ। यो पारिपट्टि देख्नुहुन्छ यो पट्टाली पारिदेखिको डाँडा पट्टाली, र हामीले कोका प्रोजेक्ट त्यही चुरे डाँडै डाँडा हामीले ल्याएको छौँ। यो तल्लो सेक्सन, तल्लो चुरे जुरो त्यहाँबाट त्यही सेक्सनबाट हुँदै ल्याएको छौँ। त्यसको मुनिबाट यहाँ देख्न सकिन्छ अहिले यो साइडमा चाहिँ अन्धा स्कुल भन्ने छ। यहाँ देखिरहेको त्यो झुम्म रुखहरू चाहिँ अन्धा स्कुल हो। पर गोर्खा कम्प्लेक्स पनि देख्न सकिन्छ। त्यो देखेको ठुलो चाहिँ गोर्खा कम्प्लेक्स हो। र यता माथि विष्णु पादुका क्षेत्र, र माथि सुम्निमा पारुहाङ बनिने ठाउँ यहाँ देख्न सक्नुहुनेछ। यो सुम्निमा पारुहाङ बनिने डाँडा यहाँबाट प्रष्ट देखिन्छ यहाँ। र यता हुँदैछ पिण्डेश्वरी मन्दिर, पिण्डेश्वरी डाँडा। यहाँनिर यो माथिको डाँडा चाहिँ पिण्डेश्वरी मन्दिर यहाँबाट देखिन्छ। यहाँ ठ्याक्क पिण्डेश्वरी मन्दिर हो यहाँनिर यो देखेको डाँडामा। अहिले त्यसको तल्लोपट्टि पनि निरञ्जन बस्ती, निरञ्जन बस्ती पुरै घरै घर ढाकिछ, घना बस्ती भइसकेको छ त्यहाँ पनि। यो माथि देखेको छोटी मोरहाङ जुन विवादित सर्दो जलाधार क्षेत्र, धरानको जलाधार देखिन्छ। भेडेटार माथि स्कुल डाँडा, कामफेक एरिया माथिको यो एरिया हुँदै यता दानाबारी हर्दिया। यो तल्लो चाहिँ पत्रङबारी, तल्लो सेक्सन देखेको चाहिँ पत्रङबारी हो, यो रुखै रुख भएको। यहाँ यता देवी गाउँ, यो माथि दानाबारी हर्दिया देखिरहेछ अझै। माथि गढी देखिन्छ, गढी सायद गढी पनि देखिन्छ होला यहाँ। यहाँ गढी हो यो चाहिँ, यो देखेको चाहिँ गढी हो। यहाँ देख्न सकिन्छ। यसरी ठ्याक्क अहिले मैले साउने टाकुरेमा आइपुगेँ फेरि। यसरी धरानको वरिपरि जङ्गल छ, हरियाली छ। सहरमा पनि हरियाली नै छ, तर जति हुनुपर्ने त्यति छैन। यो अर्बन प्लानरको अभावले गर्दाखेरि यो अव्यवस्थित बस्ती नै भनौँ यो। त्यसले गर्दाखेरि त्यति राम्रो त छैन, व्यवस्थित छैन, तर पनि धरान रेसिडेन्सियल सिटीको लागि एकदम पर्फेक्ट ठाउँ हो। यो ठाउँलाई अझ हामीले केही सपार्न बाँकी छ। सपार्यौँ भने यहाँको सडक, ड्रेनेज विशेष गरी र हरियाली र ग्रिनरी र घरको मापदण्डहरूलाई हामीले राम्रोसँग अहिले नै कन्ट्रोल गऱ्यौँ भने अब अव्यवस्थित हुनु हुँदैन र रेसिडेन्सियल सिटीको लागि उपयुक्त नेपालकै एउटा ठाउँहरूमध्ये धरान पर्दछ। यहाँ देख्न सक्नुहुन्छ अहिले स्कुलको गाडीहरू आइरहेछ। स्यामचोक पिक आवरमा त पहिला पहिलाको भानुचोक जस्तै भइसकेको छ यहाँ अहिले स्यामचोक। यति ट्राफिक हुन्छ। यसरी रङ साइडबाट गाडी आइरहेछ। यहाँको हाम्रो स्यामचोक एउटा चुनौती चाहिँ यहाँ प्रोपर एउटा तलबाट त्यो सफारी चाहिँ अब रङ त्यो स्कुटी पनि रङ साइडबाट आइरहेछ। यसरी टर्न गरेर आउनुपर्ने, सिधै आइरहेछ। यसले गर्दाखेरि एक्सिडेन्ट हुने सम्भावनाहरू हुन्छ। तर ट्राफिक नियम सबैले पालना गरौँ। एकजना गल्तीले गर्दाखेरि ठुलो दुर्घटना आउन सक्छ। आदरणीय दर्शक महानुभावहरू, कहाँबाट हेरिराख्नुहुन्छ कृपया लाइक, कमेन्ट एन्ड सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै मेरो क्याफे यहाँनिर छ, आउन सक्नुहुनेछ। क्याफेमा यावासी क्याफे हार्दिक स्वागत गर्दै आजको अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। फेरि भेटौँला। Bye bye.